तर एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर भने हामी खोज्छौँ, मागिरहन्छौँ। मध्यरातसम्म काङ्ग्रेसको यो नेतृत्व भयो भने काङ्ग्रेस डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, काङ्ग्रेस प्रजा परिषद हुन्छ। अनि एक बिहानै चाहिँ यो नेतृत्व दोहोरिएन भने बर्बाद हुन्छ, डुब्छ। त्यस कारणले गर्दा अहिलेकै नेतृत्वलाई मत माग्नुपर्छ भन्दै गर्दा किन बदलियो?
र जुन मलाई माया दिनुभयो, सम्मान दिनुभयो, इज्जत दिनुभयो, त्यो म कहिले पनि बिर्सिन सक्ने छैन।
तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलीवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो।
पार्टी बेथितिको हिसाबले चल्यो, त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ।
हाम्रा श्रद्धेय र सम्मानित नेताहरू कसैको बा होइनन्, हाम्रो पनि बा हो, कसैको निजी सम्पत्ति होइन। हामीले आफ्नो घरका पिता हजुरबाहरूको फोटोमा माल्यार्पण नगरेर प्रत्येक दिन उठेर हामीले अरू कसैको बाको फोटोमा माल्यार्पण गरेको हाम्रो पनि हो। गणेशमान हाम्रो पनि हो, बीपी कोइराला हाम्रो पनि हो, महेन्द्र निधि हाम्रो पनि हो, कसैको प्राइभेट प्रपर्टी होइन। तर नेताका छोराहरू, नेताका छोरीहरू भनेर गरिएको बैठकमा कहिले बोलाइयो? डाक्टर शेखर कोइराला कहिले देख्नुभयो? डाक्टर शेखर कोइराला आज निर्वाचन लडेर अर्जुन सिंह र बलबहादुर केसी बाहेक कोही सिनियर नेता देख्नुभयो?
युवा पुस्ताको लागि नेपाली कङ्ग्रेसभित्र अवसरै अवसर हामीहरूले खोलिदिएका छौँ। हामीले लिएको कदम, हाम्रो टिमले लिएको कदमको विजय उहाँहरूले सोच्नु भएको छ। यसकारण पनि हामी विजय भएका छौँ भन्ने मलाई लाग्छ।
पार्टीले देशको हितमा काम गर्छ, सहकार्य। जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष।
विचारले हारेका छैनौँ, विचारले जितेको छ, आस्थाले जितेको छ, निष्ठाले जितेको छ, सदाचारले जितेको छ। त्यसैले गणेशमानजी, किसुनजी, महेन्द्रनारायण निधि, बीपी कोइराला रगतले मात्रै छोरो होइन, हामी सबै छोरा हौँ, हामी छोराका दावेदार हौँ, निष्ठाका दावेदारीहरू हौँ।
मेरो पार्टीभित्रका बिरामी साथीहरू बोली नबुझिए पनि उतैतिर लाग्छन्, मैले के गर्ने?
धन्यवाद। कार्यक्रम मात्रै भएकोले म एकदम छोटो मात्रै राख्छु यहाँहरूको सामु। यस कार्यक्रमका सभापति गुरुराज घिमिरेज्यू, केन्द्रीय सदस्यज्यूहरू, उम्मेदवार साथीज्यूहरू र विभिन्न जिल्लाबाट पाल्नुभएका प्रतिनिधि साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिले त म शेरबहादुरजी जो हाम्रो पार्टी सभापति पनि हुनुहुन्छ, उहाँ विजयी हुनुभएकोमा हुन त मैले बिहानै उहाँलाई बधाई दिइसकेको छ, तर तपाईहरुको माझबाट पनि यो जाओस् भनेर उहाँलाई बधाई दिन चाहन्छु। र साथै उहाँको यो 4 वर्षको कार्यकाल जम्मा 4 वर्ष मात्रै हो, 4 वर्षको कार्यकालको सफलताको कामना पनि गर्छु। हामीहरू उहाँसित प्रतिस्पर्धा नेपाली कङ्ग्रेसको यो आन्तरिक लोकतन्त्र हो, आन्तरिक लडाईँ हो हामीहरूको। स्वस्थ प्रतिस्पर्धाबाट उहाँ विजयी हुनुभएको छ। विजयी भइसकेपछि र उहाँका टिम अब कस्तो आउँछ, हाम्रा साथीहरू कति जित्नुहुन्छ त्यो त आजदेखि फेरि बक्सा खुल्छ, त्यसले निर्णय गर्नेछ। तर जसरी 5.5 वर्ष पार्टी बेथितिको हिसाबले चल्यो, त्यसै गरी चल्न थाल्यो भने हामी सशक्त रूपले प्रस्तुत हुनेछौँ। आदरणीय साथीहरू, म पराजय भएँ। निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ, त्यो स्वाभाविक हो। मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु, कुनै कुण्ठा पनि छैन।
कसले के गर्यो, कसो गर्यो, किन गर्यो भन्ने कुरा पनि मलाई मेरो मनमा छैन, किनभने पार्टीभित्रको हो, कसले मलाई सपोर्ट गर्नुभयो, कसले गर्नु भएन, के भयो, कसो भयो, त्यो आफ्नो ठाउँमा छ। तर यो पराजयमा सबभन्दा राम्रो कुरा के देखेँ मैले भने, नेपाली कङ्ग्रेसका तपाईँ जस्ता साथीहरू, लोकतन्त्र प्रेमी नेपाली कङ्ग्रेसलाई माया गर्ने साथीहरू र आम जनताले हामीले लिएको कदम, हाम्रो टिमले लिएको कदमको विजय उहाँहरूले सोच्नु भएको छ। यसकारण पनि हामी विजय भएका छौँ भन्ने मलाई लाग्छ। हाम्रो राजनीतिक जुन मुद्दाहरू छ, जुन एजेन्डाहरू छ, त्यो अब स्थापित भएको छ। सँगसँगै युवा पुस्ताको लागि नेपाली कङ्ग्रेसभित्र अवसरै अवसर हामीहरूले खोलिदिएका छौँ। अब तपाईँहरू निश्चिन्त ढङ्गले गाउँघरमा बस्दाखेरि ढुक्कले म नेपाली कङ्ग्रेसको हुँ भनेर तपाईँहरू बस्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। म आजैदेखि नेपाली कङ्ग्रेसको रूपान्तरणको लागि लागिसकेको छु। निरन्तर रूपमा तपाईहरूको घर दैलोमा पुग्नेछु र मेरो टिमका साथीहरू पनि पक्कै पनि तपाईहरूको घर दैलोमा पुग्नुहुनेछ र आगामी अधिवेशनमा हामीहरू सफलता प्राप्त गर्नेछौँ भन्ने विश्वास पनि लिएको छु। हामीहरू भागभण्डाको राजनीतिमा हामी लाग्दैनौँ, गुटबन्दीको राजनीतिमा हामी लाग्दैनौँ। हामी हाम्रो काम गर्दै जान्छौँ। राम्रो काम गर्दै गयौँ भने पक्कै पनि आफै उहाँहरूलाई सोच्न बाध्य बनाउँछौँ भन्ने कुरा तपाईहरूको माझमा राख्न चाहन्छु। अन्तमा प्रतिनिधि साथीहरूले, महाधिवेशन प्रतिनिधि साथीहरूले अत्यन्त मेहनत, अत्यन्त जुझारुपन ओडादेखि तपाईहरूले देखाउँदै यहाँसम्म आइपुग्नुभयो र तपाईहरूले जुन मेहनत गर्नुभयो र जुन मलाई माया दिनुभयो, सम्मान दिनुभयो, इज्जत दिनुभयो, त्यो म कहिले पनि बिर्सिन सक्ने छैन। आदरणीय साथीहरू, यही तपाईहरूले जुन माया दिनुभएको छ, यो मायाले मेरो राजनीतिक यात्रा अब फेरि एकपटक नयाँ ढङ्गले सुरु गर्छु भन्दै म बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
साथीहरूले बस्दिनु होला।
श्रद्धेय सभाध्यक्ष महोदय, नेपाली कङ्ग्रेसका नेता आदरणीय डाक्टर शेखर कोइरालाज्यू, नेपाली कङ्ग्रेसका अग्रज नेता आदरणीय अर्जुन नरसिंह केसीज्यू, आदरणीय बलबहादुर केसीज्यू, डाक्टर शेखर कोइरालाको समूहबाट हामी सँगै यो अधिवेशनको मैदानमा अझै प्रत्याशीको रूपमा रहिराख्नुभएका अग्रज तथा अन्य उम्मेद्वार साथीहरू, प्रदेशको प्रमुखज्यूहरू, पार्टीको सभापतिज्यूहरू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू र अत्यन्त प्रतिकूल परिस्थितिमा पनि नेपाली कङ्ग्रेसभित्र मूल्य र मान्यताको राजनीति जोगाउनुपर्छ भनेर सतीसाल जस्तो उभिनुभएको, अडिनुभएका मेरा सबै सम्मानित साथीहरूलाई हार्दिक जय नेपाल। दोस्रो चरणको निर्वाचनको बेलामा हिजो करिब करिब सम्माननीय प्रधानमन्त्रीज्यू निर्वाचनको प्रारम्भबाट अन्तिम मत हाल्ने बेलासम्म त्यस्तो चिसो स्याँट चलेको बेलामा पहिला कोट कोटमाथि ओभरकोट थपेर भए पनि 5 घन्टा लाइन लागेर बस्नुभयो। एउटा एउटा मतदातालाई हात जोड्नुभयो, सेल्फी खिच्नुभयो, बसिराख्नु ठाउँबाट एउटा मतदाता आयो कि जुरुको उठ्नुभयो। म पनि सँगै यतापट्टि बसेर डाक्टर शेखर कोइरालाको आडमा बसेर मत मागिरहेको थिएँ। मेरो त्यो बेलामा मनभित्र दुईटा कुराहरू खेलिरहेको थियो। एउटा, त्यस्तो घग्रान घग्रान नेताहरूले एकपछि अर्को वक्तव्य जारी गरिसके पछाडि पनि प्रधानमन्त्रीको मनभित्र डर चाहिँ रहेछ, कतै दोस्रो चरणमा जाने हो कि, चिप्लने हो कि भन्ने डर रहेछ। त्यसैले एकजना मतदाता पनि छाड्नु भएन। अनि सँगै अर्को पनि सोचेँ, यस्तै अधिवेशन केही समय अगाडि नारायणीको किनारमा पनि भएको थियो। पूर्व प्रधानमन्त्री त्यो बेलामा शानले एउटा रिसोर्टमा बस्नुभएको थियो। अरू सबै नारायणीको किनारमा महाधिवेशन प्रतिनिधिहरू घाममा सेकिएर बसेका थिए, चिसोमा कठाङ्ग्रेर बसेका थिए। कतिखेर निस्कनुभयो, बगलीबाट एउटा लिस्ट निकाल्नुभयो, पढ्नुभयो, सुनाइदिनु भयो, अधिवेशन सकियो। तर हाम्रो अधिवेशनको फरक, बालवाला प्रधानमन्त्री पनि सडकमा आउनु पर्यो, हात जोड्नु पर्यो, मत माग्नु पर्यो। त्यो मैले भन्ने गरेको ओलीवेशन र अधिवेशनको फरक यही नै भयो। यो अधिवेशनै हो, अधिवेशनै भयो। हामीले चाहेको भयो भएन आफ्नो ठाउँमा छ, तर यो अधिवेशन भयो र अधिवेशनबाट तलबाट निर्वाचित भएर आउनुभएका पार्टीका प्रतिनिधिहरूले आफ्नो मतको ताकत प्रयोग गर्नुभयो। हामीले यही लोकतान्त्रिक अभ्यास गर्न खोजेको हो। दुई पटककै निर्वाचनमा मैले दुवै पटक आदरणीय सभापतिजी शेरबहादुर देउवाजीलाई मत हालिनँ। हिजो झन् दौडेर गएर डाक्टर शेखर कोइरालालाई मत हालेँ, हार्यौँ हामी, हाम्रो उम्मेदवार जित्न सक्नु भएन। तर यो निर्वाचनको परिणाम आइसकेपछि अब हाम्रो सभापति नेपाली कङ्ग्रेसको आदरणीय सभापति शेरबहादुर देउवा हामी सबैको सभापति हो। हामी सबैको तर्फबाट मलाई हार्दिक बधाई छ। यो कार्यकाल सुखद रहोस्, सफल रहोस्, यो कामना गर्छौँ। पार्टीलाई मजबुत बनाउने कुरामा, पार्टीलाई सुदृढ बनाउने कुरामा, पार्टीलाई सफा, पवित्र, अग्लो, फराकिलो बनाउने कुरामा डाक्टर शेखर कोइराला लगायत हामी सबैको उहाँसँग सहकार्य हुन्छ। उहाँलाई सम्पूर्ण रूपमा हाम्रो सहयोग रहन्छ। जहाँनिर पार्टीको नेतृत्व चुक्नुहुन्छ, चुक्दछ, त्यहाँ उहाँसँग फेरि सङ्घर्ष हुन्छ। त्यसैले हाम्रो सम्बन्ध अब सहकार्य र सङ्घर्षको सम्बन्ध हाम्रो पार्टी सभापतिसँग हुन्छ। पार्टीको हितमा सहकार्य, पार्टीले देशको हितमा काम गर्छ सहकार्य। जहाँनिर पार्टी माथि घात हुन्छ त्यहाँ सङ्घर्ष, जहाँनिर पार्टी चुक्छ त्यहाँ सङ्घर्ष। यसै गरिकन हाम्रो अगाडि यो यात्रालाई हामीहरू अगाडि बढाउँछौँ। योभन्दा अघिल्लो अधिवेशनमा एउटा निर्णय गरेको थिएँ मैले। म महामन्त्रीको उम्मेदवार भएँ, मैले पटक पटक भनेको छु। अधिवेशनभित्र हामी सबैले एउटा निर्णय गर्छौँ, उम्मेदवार बनेर निर्णय गर्छौँ, मतदाता बनेर निर्णय गर्छौँ, कहाँनिर उभिने भन्ने कुराको हाम्रो आफ्नो त्यसका बारेमा, त्यस किन उभिएँ भन्ने कुराको आफूलाई सोध्ने मानिसहरूलाई उत्तर दिन सक्नुपर्छ। पार्टीको 12औं महाधिवेशनबाट निर्वाचित भएर गइसके पछाडि 13औं अधिवेशनभन्दा धेरै अगाडि नै मैले एउटा अठोट गरेको थिएँ कि म लड्छु किनभने मेरो पुस्ताको कोही न कोही लड्नुपर्छ। हाम्रो पुस्ताको साथी आजको दिनमा म अब नेतृत्व लिन्छु भनेर उठेन भने हामीहरूको 20औं वर्ष पछाडि जान्छौँ र यसले कुनै व्यक्तिगत कुरा होइन, पार्टीभित्र नेतृत्व निर्माण गर्ने कुराको त्यो गति रोकिन्छ। त्यसैले सुशील कोइराला जीवितै हुनुहुन्थ्यो, आदरणीय सुशील दाई र शेरबहादुर दाईको बिचमा निर्वाचन हुने भन्ने तयारी भइरहेको बेलामा म एक्लै महामन्त्री लड्ने र यही हलमा आएर घोषणा गर्ने भन्ने मेरो तयारी थियो। तिथिमिति तोकिएको थियो, प्रदीप गिरी मेरो वक्ता हुनुहुन्थ्यो। तर त्यही बेलामा सुशील कोइरालाको स्वर्गवास भयो, पार्टीभित्र नयाँ स्थिति बन्यो, नयाँ उम्मेदवारहरू हुनुभयो, म महामन्त्रीको चुनाव लडेँ, सकियो। त्यसको केही समय पछाडि आम निर्वाचनमा गयौँ, केही कुराको अनुभव गऱ्यौँ र त्यस पछाडि एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्षमा पुग्दै गर्दा थुप्रै साथीहरू यहाँ हुनुहुन्छ, खास गरी हाम्रो पुस्ताको साथीहरू। हामी बैठक बस्यौँ, लामो छलफल गरेर के निष्कर्षमा पुग्यौँ भने यो पार्टीलाई काङ्ग्रेस जस्तो बनाउने हो भने, यो पार्टीलाई पुनर्जागरण पुनर्जागृत गर्ने हो भने काङ्ग्रेसको नेतृत्व नबदलिकन हुँदै हुँदैन भन्ने एउटा निष्कर्ष निकाल्यौँ हामीले। निष्कर्ष निकाल्ने बेलामा हामी 8 जना, 9 जना, 10 जना युवा तन्नेरी साथीहरू थियौँ। त्यो दिनबाट हामीले लगातार काम गऱ्यौँ, लगातार काम गऱ्यौँ। हामीले एकअर्कासँग हामीले आफ्नो कुराहरू प्रस्ट्यायौँ र भन्यौँ हिजो जे भयो त्यसलाई बिर्सौँ। र 12औं अधिवेशनमा सुशील कोइराला सभापति हुँदै गर्दाखेरि एक ठाउँमा उभिनु भएको नेतालाई हामीले एकै ठाउँमा उभ्याउने प्रयास गर्नुपर्छ। प्रकाशमान सिंहदेखि कृष्ण सिटौलासम्म, रामचन्द्र पौडेलदेखि शशाङ्क कोइराला, शेखर कोइरालासम्म सबलाई एक ठाउँ उभ्यायो भने बल्ल हामीसँग ताकत रहन्छ। त्यो ताकतको आधारमा हामी नेतृत्व बदल्न सक्छौँ भन्यो। हामी लागिरह्यौँ, लागिरह्यौँ, लागिरह्यौँ। त्यो लाग्दै गर्दा हाम्रो आफ्नो आफ्नो आकाङ्क्षाहरू थिए, कोही उपसभापति बन्न चाहन्थ्यो, कोही महामन्त्री बन्न चाहन्थ्यो। हामीले अन्तिम दिनसम्म, मनोनयन दर्ता गर्ने दिनको बिहानसम्म पनि हामीले नेताहरूलाई एक ठाउँ राखेर भन्यौँ हामी आफ्ना निजी कुराहरू आफ्ना छोड्न तयार छौँ, किनकि नेतृत्व बदल्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो। सभापति अहिले हाम्रो उम्मेदवार हुनुहुन्छ, उम्मेदवार बदल्न पनि हामी तयार छौँ। म महामन्त्रीको उम्मेदवार छु, महामन्त्रीको उम्मेदवार नहुन पनि तयार छु। यो अधिवेशन मात्र होइन, अर्को अधिवेशनका बारेमा अहिले कुनै समझदारी गर्नुपर्छ भने त्यो अधिवेशनको समझदारी गर्न पनि हामीहरू तयार छौँ। चन्द्र भण्डारी उपसभापति छोड्न तयार हुनुभयो, धनराज गुरुङ उपसभापति छोड्न तयार हुनुभयो, अरू साथीहरू आफ्नो आफूले आफूले जुन अभिलाषा राख्नुभएको छ ती सबै कुरा छोड्न तयार हुनुभयो। एउटै कुरा थियो, नेतृत्व बदल्ने कुरा। नेताहरूले भन्नुभयो नेतृत्व बदल्ने हो, नेतृत्व बदल्ने हो, नेतृत्व बदल्ने हो। हामीले भनेको जस्तो भएन। अन्तिममा गएर हामीहरू अधिवेशनमा गयौँ। मेरो कोही नेताप्रति कुनै आग्रह होइन, तर एउटा प्रश्न छ, त्यो प्रश्नको उत्तर भने हामी खोज्छौँ, मागिरहन्छौँ। मध्यरातसम्म काङ्ग्रेसको यो नेतृत्व भयो भने काङ्ग्रेस डुब्छ, देश डुब्छ, लोकतन्त्र डुब्छ, काङ्ग्रेस प्रजा परिषद हुन्छ। अनि एक बिहानै चाहिँ यो नेतृत्व दोहोरिएन भने बर्बाद हुन्छ, डुब्छ। त्यस कारणले गर्दा अहिलेकै नेतृत्वलाई मत माग्नुपर्छ भन्दै गर्दा किन बदलियो? त्यो 6 घन्टाभित्र के भयो, किन बदलियो भन्ने प्रश्नले लखेट्छ। म भए पनि लखेट्थ्यो, अरू भए पनि लखेट्छ। हाम्रो बिचमा छलफल गर्दै गर्दा एउटा समझदारी जस्तो थियो, यो अधिवेशनमा नेतृत्व बदल्नुपर्छ भन्नेले एक ठाउँ उभ्याउने हाम्रो प्रयास भयो, सकेनौँ। तर आज शेखर कोइरालाको मत कम आएको थियो र अरू कुनै नेताको मत बढी आएको थियो भने शेखर कोइरालाले पार्टीको सभापति बदल्ने कुराको सन्दर्भमा दोस्रो मत ल्याउनेको सँग उभिनै पर्थ्यो। हामी उभ्याएर छाड्थ्यौँ, नउभिएको भए हामी उहाँलाई छाड्थ्यौँ, किनकि हाम्रो कुरा नेतृत्व बदल्ने कुरा थियो नि। हामी प्रश्न थियौँ, अहिले पनि प्रश्न छौँ। यो कुराको उत्तर दिनुपर्छ। अब यसको योभन्दा अरू धेरै कुराहरू समयले माग्छ, इतिहासले माग्छ, प्रश्नबाट कति भाग्ने, काहीँ न काहीँ त्यसको उत्तर दिनुपर्छ भन्ने लाग्छ। म आदरणीय नेता अर्जुन नरसिंह केसी, बलबहादुर केसी, खास गरिकन उहाँहरू दुईजना नेताहरूप्रति अत्यन्त सम्मानले म उहाँहरूलाई शिर निहुराएर सम्मान गर्न चाहन्छु। यो क्रममा एकदम अप्ठ्यारो थियो, सबैले एक ठाउँमा ल्याउने कुरामा उहाँहरूको प्रयास, इमान्दार प्रयास मैले नजिकबाट देखेको छु। इमान्दार प्रयास मात्र होइन, र त्यस पछाडि कम्तीमा धेरै कुरा बिग्री भत्किसके पछाडि पनि आफूलाई जेसुकै होला, जुनसुकै क्षति होला, तर यहाँ उभिनुपर्छ भनेर जसरी उहाँहरू उभिनुभयो, एउटा आधार दिनुभयो, एउटा आड दिनुभयो, उहाँहरूको अभिभावकत्व हामीले प्राप्त गऱ्यौँ। त्यो धेरै ठुलो शक्ति थियो हामीलाई, अहिले पनि छ र अब सधैँभरि यो एउटा अभिभावकत्व हामीसँग रहन्छ भन्ने कुरामा म एकदम विश्वस्त पनि छु। डाक्टर शेखर कोइरालाले एउटा देशभरि जानुभयो, साथीहरूको बिचमा जानुभयो, सभापतिको उम्मेदवार बन्नुभयो। उहाँको नामको पछाडि कोइराला झुन्डिएको कारणले गर्दाखेरि कतिपयले यसलाई कोइराला, कोइराला परिवार यी धेरै कुराहरूसँग पनि जोडे। मैले हिजो बेलुका साथीहरूलाई भने, मेरो बाको नाम कसैलाई पनि थाहा छैन, म एउटा सामान्य परिवारको छोरा हुँ। शेखर कोइराला पनि आजको दिनमा तपाईँ हामी जस्तै एउटा साधारण परिवारको एउटा छोराको रूपमा हाम्रो बिचमा उभिनु भयो। किन तपाईँले देख्नुभयो यो बिचमा हाम्रा श्रद्धेय र सम्मानित नेताहरू कसैको बा होइनन्, हाम्रो पनि बा हो, कसैको निजी सम्पत्ति होइन। हामीले आफ्नो घरका पिता हजुरबाहरूको फोटोमा माल्यार्पण नगरेर प्रत्येक दिन उठेर हामीले अरू कसैको बाको फोटोमा माल्यार्पण गरेको हाम्रो पनि हो। गणेशमान हाम्रो पनि हो, बीपी कोइराला हाम्रो पनि हो, महेन्द्र निधि हाम्रो पनि हो, कसैको प्राइभेट प्रपर्टी होइन। तर नेताका छोराहरू, नेताका छोरीहरू भनेर गरिएको बैठकमा कहिले बोलाइयो? डाक्टर शेखर कोइराला कहिले देख्नुभयो? डाक्टर शेखर कोइराला आज निर्वाचन लडेर अर्जुन सिंह र बलबहादुर केसी बाहेक कोही सिनियर नेता देख्नुभयो? आज सबैजना नेताले सबले छोडेर हिँड्नु भएको होइन, सबैले विवेकको मत प्रयोग गरेर भन्नुभएको होइन, तर को उभिनुभयो? तपाईँहरू उभिनुभयो, हामीहरू उभियौँ, हामी सबै उभिएर एउटा ताकत निर्माण गऱ्यौँ र त्यो ताकतको आधारमा प्रतिस्पर्धामा जाँदै गर्दा यत्रो प्रतिकूल अवस्थामा पनि शानदार ढङ्गले दोस्रो चरणमा गयो। हेर्नुहोस् त, दोस्रो चरणमा हिजो सबले मत घट्छ मत घट्छ भनिरहेको बेलामा, यस्तो बेलामा पनि हिजो अब त शेखर कोइराला हालिसक्नुभयो, यस्तो बेलामा अब तपाईँको मत खेर नफाल्नुहोस् भनेर पहिलो चरणमा मत दिएको सयौँ साथीहरूलाई 1 to 1 phone गरेर भने कतिपय ठाउँमा प्रभावित गरेर फकाएर फुलाएर भविष्यका कतिपय ठाउँमा डर देखाएर होला, भर देखाएर भन्दै गर्दा पनि कतिपय साथीहरूले दोहोऱ्याएर हाल्नु भएन होला, तर नयाँ साथीहरूले हाल्नुभयो। नयाँ साथीहरूलाई सङ्केत हो यो, हामी बदल्न चाहन्छौँ भन्ने कुराको सङ्केत गर्नुभयो। र दोस्रो चरणमा 40% मतसहित मैले आफ्नो निर्वाचन यात्रालाई टुङ्ग्याउनु भएको छ। म डाक्टर शेखर कोइरालालाई यो साहसका निम्ति हार्दिक बधाई दिन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु। उहाँको छेउमा उभिने नेताहरू, उहाँहरूसँग उभिने सबै साथीहरू, तपाईँहरू सबै साथीहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। आज शेखर कोइरालाको पक्षमा खुलेर आउनुभएका पार्टी सभापतिहरू करिब 40% सभापतिहरू हुनुहुन्छ, प्रदेश प्रमुख करिब 40% प्रदेश प्रमुख हुनुहुन्छ, क्षेत्रीय सभापति 40% हुनुहुन्छ। केन्द्रीय समितिको निर्णय गर्न अझै आउनु बाँकी छ, मलाई थाहा छैन के हुन्छ, तर जेसुकै होस् 40% मतदाताले डाक्टर शेखर कोइरालालाई मत हाल्नु भएको छ। हिजै साँझ उहाँसँग बस्दै गर्दा हामीहरू भनेका छौँ, 40% मतदाताले हालेको मतको जिम्मेवारी बोकेर 5 वर्ष तपाईँ 4 वर्ष तपाईँ क्रियाशील रहनुपर्छ। तर यो 40%को नाममा हिजो गरेको गल्ती अब दोहोऱ्याउनुहुन्न। मैले 40% मत पाएको छु, त्यस कारणले गर्दा 40% भाग मलाई चाहिन्छ भनेर भाग शान्ति गर्न जाने होइन। मैले 40% मत पाएको छु, त्यस कारणले गर्दा त्यो साथीहरूको मतको आधारमा म बोल्दछु, त्यो साथीहरूको ताकत जिम्मेवारीका साथमा म बोल्दछु। पार्टीभित्र एकजना साथीलाई पनि यो वा त्यो नाममा अन्याय गर्न पाइन्न। पार्टीभित्र विधिको पालना गर्नुपर्छ। पार्टीभित्र विधिको पालना गर्दै गर्दा त्यो 40% परिणाममा आफै आउँछ, 40% मागेर आउँदैन।
पार्टीभित्र थिति बस्यो भने आफै आउँछ त्यो। यत्रो साथीहरू हुनुहुन्छ, एक से एक काबिल साथी हुनुहुन्छ, भोलि चुनावमा मौका पाउने, भोलि पार्टीमा जिम्मेवारी पाउने कुराबाट कसले वञ्चित गर्न सक्छ? यसलाई इग्नोर गरेर को अगाडि बढ्न सक्छ? कोही बढ्न सक्दैन। त्यो ताकत हामीहरू राख्छौँ। हामीले पार्टी सभापतिलाई मेरो खुला आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने पार्टी सभापतिलाई सम्पूर्ण रूपमा सहयोग रहन्छ। किन त्यो हामीले गर्ने नै हो। पार्टी सभापतिले धेरै कुरा यो नयाँ इनिङमा बदल्नुहुन्छ भन्ने कुराको मलाई विश्वास छ। पहिलो कुरा उहाँले बदल्नुपर्ने कुरा म सार्वजनिक रूपमा आह्वान गर्छु, नेपाली कङ्ग्रेसको सभापति अब गुटको सभापति होइन, सिङ्गो काङ्ग्रेसको सभापति बन्नुपर्छ। हामी सबैको सभापति बन्नुपर्छ। त्यसको प्रारम्भ सभापति हुनुभन्दा पहिला निर्वाचन प्रणाली भएको ठाउँ, निर्वाचनबाट नेतृत्व छानिँदै गर्दा गुट बन्छ, समूह बन्छ। यहाँ मात्र होइन, तपाईँ जेसिसमा जानुहोस्, लायन्समा जानुहोस्, रेड क्रसमा जानुहोस्, कहाँ बन्दैन समूह? नेपालभन्दा बाहिरको देशमा जानुहोस्, कुन कहाँ सबै ठाउँमा समूह बन्छ। तर निर्वाचनको धर्म के हो भने जब तपाईँ परिणाम आउँछ, परिणाम आइसके पछाडि निर्वाचन प्रतिस्पर्धामा विजयी नहुनेले विजयी हुनेलाई सहयोग गर्नुपर्छ र विजयी हुनेको खास गरिकन मुख्य नेतृत्वले विजयी भइसके पछाडि आफ्नो गुटलाई धन्यवाद दिनुपर्छ र भन्नुपर्छ, आज तपाईँले मलाई यहाँ पुर्याउनु भयो, तपाईँलाई अन्याय हुन दिन्न, तर मेरो धर्म अब सबैप्रति छ भनेर भन्नुपर्छ। हाम्रो पार्टी सभापतिले बालुवाटारमा वा बुढानीलकण्ठमा वा पार्टी कार्यालयमा अबदेखि गुटको बैठक राख्दिन र म गुटको बैठकमा बस्दिनँ भन्ने ठाउँबाट नयाँ यात्रा सुरु गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले 4 वर्ष देखेर 5 वर्ष देखेर आएको छु। हामी माथि रामचन्द्र पौडेलको कोठामा बस्थ्यौँ, तल पार्टी सभापतिजीको आफ्नै कोठाभित्र गुटको बैठक पहिला चल्थ्यो। हाकाहाकी देखादेखी कुनै कुनै अप्ठ्यारो नमानिकन हामीले गुटको बैठक सञ्चालन गऱ्यौँ। त्यो गुटको बैठकमा हामीले प्रवेश पाएनौँ। पार्टी सभापतिको गुट हुँदैन, गुट हुनुहुन्न। त्यो ठाउँबाट पार्टी सभापतिको यात्रा सुरु हुन्छ कि हुँदैन? डाक्टर शेखर कोइरालाको नेतृत्वमा अब हामीले पार्टी सभापतिलाई गुटभन्दा माथि उठ्नका निम्ति दबाब सृजना गर्ने हो, ठिक निर्णय गर्नका निम्ति बाध्य बनाउने हो। त्यो भूमिका गरेर हामी आफ्नो 4 वर्षको यात्रालाई कोही केन्द्रीय समितिमा रहौँला, कोही बाहिर रहौँला, एउटा समूहको रूपमा त सङ्गठित बनेर पनि जाउँला, तर त्यो समूहले केवल पार्टीको हित सोध्छ र त्यो पार्टीलाई कसरी राष्ट्रहितमा समर्पित गराउने भन्ने कुरा मात्रै सोध्छ। 2006 सालको जस्तो क्रान्ति चेत भएको, 15 सालको जस्तो प्रगतिशील चिन्तन भएको, 2048 सालको जस्तो लोकप्रिय र 2060-62 सालको जस्तो सर्वस्वीकार्य पार्टीको नेतृत्व भएको त्यो विगतलाई स्मरण गर्दै, गौरव गर्दै हामीले भविष्यको लाखौं नयाँ मान्छेले भरोसा गर्ने नेपाली कङ्ग्रेस बनाउनु पर्नेछ। हामी निर्वाचन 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 भन्छौँ। अब आउने एक वर्षको ठिक एक वर्षपछिको मङ्सिरमा निर्वाचन हुन्छ। त्यो निर्वाचनमा मङ्सिरको निर्वाचन काङ्ग्रेस जित्छ कि जित्दैन? काङ्ग्रेस कम्युनिस्ट पार्टी मिलेन भने मात्रै जित्छ, मधेसको पार्टी मिलेन भने मात्रै जित्छ। किनकि आज हामीसँग जति मत छ त्यो मतबाट अर्को पार्टी नमिले मात्र हामी चुनाव जित्छौँ। तपाईँ जिम्मा लिन सक्नुहुन्छ? कसैले जिम्मा लिन सक्छ कम्युनिस्ट पार्टी चुनावको बेलामा मिल्दैन भनेर? हिजो हामी सँगै सरकारमा थियौँ होइन, सरकारमा भइरहेको रातारात नयाँ मोर्चा बनेको होइन। हाम्रो विरुद्धमा मोर्चाबन्दी कुनै पनि बेलामा कसैले पनि गर्न सक्छ। काङ्ग्रेस एक्लै आफ्नो ताकतको आधारमा निर्वाचन जित्ने पार्टी बनाउने हो भने कम्तीमा हामीसँग भएको मतदातामा 10 देखि 15 लाख नयाँ मतदाता अब आउने एक वर्षभित्र काङ्ग्रेसभित्र थप्नुपर्नेछ, काङ्ग्रेसमा जोड्नुपर्नेछ। अनि यो मञ्चमा देखेको अनुहार यो क्रियाशील नभइकन काङ्ग्रेसभित्र त्यो 10-12 लाख थपिँदैन। हाम्रो कर्म हो त्यो। अब हामी काम गर्छौँ, अझ थप मेहनत गर्नेछौँ, अझ बढी सङ्गठित भएर मेहनत गर्नेछौँ, पार्टीको हितको लागि काम गर्नेछौँ र आफू काम गर्न जाने क्रममा जसरी आज तपाईँहरूको साथ रह्यो, यस्तै साथ सहयोग तपाईँहरूको आबद्धता अझै प्रगाढ भएर जान्छ। गल्ती कमजोरीको कुरा साथीहरूले गर्नुभयो, म त्यतातिर धेरै जान चाहन्न। हाम्रा गल्ती कमजोरीबाट सिक्ने हो, आफूलाई थप परिमार्जन गर्दै लिएर जाने हो। नयाँ फेरि अधिवेशन आउँछ, फेरि पार्टीभित्र प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा अब्बल आउने कोसिस गर्ने। अहिलेको लागि भने साथीहरूले जुन मत दिनुभएको छ त्यो मतको सम्मान गर्दै पार्टी सभापतिलाई पार्टीको हितमा उहाँलाई सहयोग गर्दै, सहकार्य गर्दै, पार्टी चुक्ने ठाउँमा उहाँसँग सङ्घर्ष गर्दै पार्टीलाई थप सुदृढ बनाउँदै लिएर जाने कुरामा यो निर्वाचनको परिणामलाई त्यही ढङ्गबाट स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो धारणा राख्दै यो अप्ठ्यारो समयमा, यो गाह्रो समयमा जो जो साथीहरू उभिनुभयो ती सबै साथीहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै पार्टीको नेताहरू जसले अप्ठ्यारो समयमा साथ दिनुभयो ती नेताहरूप्रति अझै बढी श्रद्धा म आफ्नो सम्मान प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
काङ्ग्रेसका पूर्व केन्द्रीय सभापति आदरणीय डाक्टर रामशरण महतज्यूलाई छोटो मन्तव्य राखिदिनको लागि आग्रह गर्न चाहन्छु।
पटक्कै विश्वास छैन, म मान्न पनि मान्दिनँ, विश्वास पनि छैन। तर अविश्वास, मैले विश्वास नमान्दा नमान्दै पनि बडो एउटा कुरा अचम्म लागिराखेको छ। बाबु भन्छ छोरा यी भेडा होइनन् भन्छन्, तर छोरो लुकेर भेडा सबै बेचिदिन्छ।
अनि पिताजी भन्नुहुन्छ, बाबु राजनीतिमा नैतिकता हुन्छ भन्नुहुन्छ, तर छोरो भन्छ पढी आउँदाखेरि नैतिकता पनि बेचिदिनुपर्छ बा भन्छन्। मलाई पटक्कै विश्वास छैन। पुरानो गोठ, पिताजीले बनाएको गोठ, पिताजीले हुर्काएको ती गोठभित्र पिताजी भन्नुहुन्थ्यो, नसकेर पो गोठ जस्तो देखिएको बाबु, यी सबै मान्छे हुन्, यिनीहरूसँग विवेक छ पिताजी भन्नुहुन्थ्यो। तर छोराहरूले, पिताजीहरू त सायद स्वर्गतिर पुगे कि कसो, तर छोराहरू भन्छन् यी त कहाँ मान्छे हो र, यी त सबै भेडा हुन्, ऐन मौका बेचिहाल्नुपर्छ भन्छन्। मलाई विश्वासै लागिरहेको छैन, क्या हो क्या हो, सपनामा हो कि विपनामा हो, म भित्रै प्रश्नहरू उब्जिरहेका छन्। निवेदन गर्न चाहन्छु म कि हामी सदाचारको कुराको पक्षमा, निष्ठाको पक्षमा, आस्थाको पक्षमा, विचारको पक्षमा उभिएका छौँ। त्यसैले शेखर कोइरालाले आज मत गन्दै गर्दा, टाउको गन्दै गर्दाखेरि अलिकता कम भयो होला, तर हामी विचारले हारेका छैनौँ। विचारले जितेको छ, आस्थाले जितेको छ, निष्ठाले जितेको छ, सदाचारले जितेको छ। त्यसैले गणेश मानजी, किसुनजी, महेन्द्र नारायण निधि, बीपी कोइराला रगतले मात्रै छोरो होइन, हामी सबै छोरा हौँ, हामी छोराका दावेदार हौँ, निष्ठाका दावेदारीहरू हौँ। त्यस कारणले निवेदन गर्न चाहन्छु, आज हामीले हारेका छैनौँ साथीहरू। उच्च मनोबलका साथ काङ्ग्रेसलाई अझै सबलीकरण गर्दै, सशक्त बनाउँदै काङ्ग्रेसलाई निष्ठाको राजनीतिमा डोर्याउनका लागि नेपाली राजनीति, सिङ्गो नेपाली राजनीतिलाई हामीले वास्तवमा सदाचारी बाटोमा लिएर आउनको लागि हामीले फेरि प्रयत्न गर्नुपर्दछ। परिवर्तन एकै रातमा हुँदैन, परिवर्तनका लागि हामीले फेरि पनि अहोरात्र खट्न आवश्यक छ। निरन्तर अविरल बगिरहने नदी जस्तै गरेर शेखर कोइरालाको नेतृत्व अब अविरल ढङ्गबाट देशभर बगिरहनेछ, हिँडिरहनेछ। हामीलाई विश्वास छ, हामी जस्ता वैचारिक समूहका युवाहरू उहाँको पछाडि पछाडि छौँ। हामी उहाँलाई अगाडि बढाउने क्रममा नेपाली राजनीतिलाई निष्ठाको, विचारको, वैचारिक यात्रामा अगाडि बढाउनको लागि हामी अदम्य साहस लिएर अगाडि बढिरहन्छौँ। अघि बढ्नु शेखरदा, हामी जस्ता युवाहरू तपाईँको साथमा छौँ। त्यसैले आज हामीसँग उच्च मनोबलका साथ हामी उच्च मनोबल लिएर अघि बढ्न आवश्यक छ। कुनै गुन्जाइस छैन। हामी हार जित भनेर हामी लिइरहेका छैनौँ। धेरै अगाडि त होइन। महाधिवेशनको क्रम जब स्थानीय तहबाट सुरु हुँदै थियो, मैले एउटा पोस्ट राखेको थिएँ कि निर्वाचनमा सफल भए पास, असफल भए फेल होइन, अभ्यास हो भनेको थिएँ। हामी अभ्यास गरिरहन्छौँ, हामीलाई चिन्ता छैन। त्यसैले हामी फेल भएका छैनौँ। कहाँ फेल भएको छ? फेल त भएनौँ नै हामी पनि। 40%ले फेल हुन्छ र फेल हुँदैन। जाँच दिँदाखेरि पनि 40% 33% पास हुन्छ भन्ने सुनेको थिएँ। हाम्रो पालोमा 33%ले पास हुन्थ्यो, यतिखेर कति प्रतिशतले पास हुन्छ कुन 40%ै होला। त्यसैले हामीले 40% ल्याएर पास भइसकेका छौँ। अभ्यास जारी राख्छौँ र भोलिको दिनमा हामी कति प्रतिशतमा रहन्छौँ त्यो तपसिलको विषय हो। तर सिङ्गो काङ्ग्रेसलाई 33, 34, 35, 36, 37%बाट आउने निर्वाचनमा फेरि पनि 51%को काङ्ग्रेस बनाउने अभियानको जिम्मेवारी हामीसँगै छ। हामीले त्यो जिम्मेवारी बोध गरेका छौँ। यति कुरा निवेदन गरेर तपाईँहरूसँग बिदा चाहन्छु। धन्यवाद। सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। सबै नेपालीको जय होस्। जय नेपाल।
सम्पूर्ण नेता साथीहरूलाई मेरो जय नेपालको हार्दिक अभिवादन। साथीहरू, यो 14औं महाधिवेशन, साथीहरू, यो 14औं महाधिवेशनले हामीलाई धेरै कुरा सिकाएको छ।
हामी यो देशमा परिवर्तनका लागि अगाडि बढेका थियौँ र हाम्रो अभियान थियो, हामी यो पार्टीहरूलाई सुधार्छौँ, पार्टी सुधार्यौँ भने देशको राजनीति सुध्रिन्छ, राजनीति सुध्रियो भने राम्रो नेता आउँछ, राम्रो नेता आयो भने मुलुक बन्छ। यो अभियानमा हामी थियौँ। तर मैले 13औं अधिवेशनमा दाङमा भनेको थिएँ, जुन मञ्चमा रामचन्द्रजी, सुशीलजी र शेरबहादुरजी हुनुहुन्थ्यो, मैले त्यति बेला भनेको थिएँ कि आज हामीहरू धेरै अप्ठ्यारामा छौँ। एकातिर भर्खर पढेको नयाँ टेक्नोलोजीसित पढेको डाक्टर छ, एकातिर पुरानो डाक्टर छ, तर नेपाली बिरामीहरू, हाम्रा बिरामीहरू त्यो नयाँ डाक्टरसित जान चाहँदैनन्, पुरानो डाक्टरसित जान चाहन्छन्। पुरानो डाक्टरको हात कापी छ, अपरेसन गर्यो भने प्यारालाइसिस हुन्छ, तर बिरामीहरू उतै जान्छन्। हाम्रो पार्टीभित्र पनि मैले जतिसुकै राम्रो कुरा गरे पनि, बोले पनि, लेखे पनि, मेरो पार्टीभित्रका बिरामी साथीहरू बोली नबुझिए पनि उतैतिर लाग्छन्। मैले के गर्ने? अब मैले योभन्दा बढी बोल्यो भने, मेरो क्लिनिक बन्द हुन्छ। त्यसकारण मेरो क्लिनिक मैले 14औं अधिवेशनसम्म चलाइराख्छु भनेर भनेको थिएँ। अब यो मेरो क्लिनिक 14औं अधिवेशन होइन, 15औं अधिवेशनसम्म चलाउन पर्ने स्थिति रह्यो। साथीहरू, एउटा यो कुरा। दोस्रो महत्त्वपूर्ण कुरा हामीले भनेका थियौँ, सबै हामीलाई, चाहे पत्रकार भनौँ, चाहे सबै साथीहरू भनौँ, हामी सबैलाई नयाँ आधुनिक मोबाइल सेट चाहिएको छ। त्यो मोबाइल सेटले सबै क्याप्चर गरेको छ, टिभी क्याप्चर गरेको छ, टाइपराइटर क्याप्चर गरेको छ, समाजलाई क्याप्चर गरेको छ, ग्लोबल भिलेजलाई एउटा मोबाइल सेटमा राखेको छ। तर झगडा के भएछ भने टाइपराइटरले भन्छ मेरो अधिकार यसले खोसो भन्छ, टिभीले भन्छ मेरो अधिकार खोसो भन्छ। यो झगडा छ। अब त्यो झगडाभित्र हामीले के चाहेका छौँ भने यो मोबाइल सेटबाट राम्रा राम्रा फोटो खिच्नु छ, लाइभ दिनु छ, बच्चा बच्चीसित टाढा टाढा कुरा गर्नु छ, फेसबुकमा अपलोड गर्नु छ। हामीले भन्यौँ कि साँच्चै राम्रा फोटो खिच्ने हो भने यो पुरानो सेटले होइन, अब नयाँ सेट बनाऊ हामीले भनेका थियौँ। तर हाम्रो साथीहरूले यसलाई 14औं अधिवेशनमा स्वीकार गर्न सक्नु भएन। तथापि मैले भन्न चाहे, आज सत्ता छ, शक्ति छ। सत्ता र शक्तिका निम्ति कति ठुलो इतिहासका परिवारका खम्बाहरू ढल्दा रहेछन्, हात हल्लाएको तपाईँहरूले देख्नुभयो। अब हामी यो 14औं अधिवेशनले धेरै खम्बाहरू ढलायो। अब 15औं अधिवेशनमा तपाईँहरूले कसैलाई देख्न पर्ने छैन, काङ्ग्रेसको जिल यही हलभित्र बाँकी छ। यसैले अब 15औं अधिवेशनको नेतृत्व गर्नेछ। अब मलाई लाग्छ हाम्रो विचार समूह, हाम्रो दृष्टिकोण र यो 14औं अधिवेशनले धेरै नयाँ अनुहारहरू नेपालको राजनीति नक्षत्रमा फैलाइरहेको छ। तसर्थ साथीहरू, जित हार होइन, हाम्रो यो हलले विजय विचारको नेतृत्व गरेको छ र विचारले जितेको छ। त्यसकारण मलाई के हुन्छ कसो हुन्छ भन्ने कुरा मलाई लागेको छैन र हामीले विचारले जितेका छौँ, निष्ठावान काङ्ग्रेसले जितेका छौँ। समय परिस्थिति अनुसार बदलिन सक्छ हाम्रो अन्डर डेभलप कन्ट्रीहरूमा। मैले भनिसकेँ, पद र शक्तिका निम्ति पद प्राप्त रङ्गमञ्चमा पैसाले गर्दा धेरै ठुलो असर गर्दो रहेछ। त्यसकारणले यो कुरालाई मनन गर्नुहोला। मलाई साथीहरूले पहिलो वक्ताले भन्नुभएको थियो, दिगबहादुरजीले हाम्रा कमी कमजोरीहरू भए। भारतीय पूर्व राष्ट्रपति अब्दुल कलामले भन्नुभएको थियो, हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ, ती राम्रा निर्णयहरू गलत निर्णयबाट प्राप्त हुन्छ। त्यसको निराकरण हामी 15औं अधिवेशनमा गर्नेछौँ साथीहरू। त्यसकारण यो कुरा मैले राख्न चाहन्छु। साथीहरू, हाम्रो बाटो अब रोकिँदैन, हाम्रा पैतालाहरू अब पछाडि फर्किँदैनन्, हाम्रा दृष्टिकोणहरू अब बिलाइँदैनन्। त्यसकारण हाम्रा फर्किँदैनन्। तसर्थ आज हामीले त्यो निर्वाचनमा हिजो देख्यौँ, सक्रिय सदस्यतादेखिको अवस्था देख्यौँ। यदि मलाई लाग्छ मैले अपमान गरेको होइन, यो सरकार हुँदैन, त्यो सरकारको दुरुपयोग हुँदैन, त्यो मनी मसलको प्रयोग हुँदैन त्यो भने हामीले जितिसकेका हुँदैछौँ साथीहरू। र म आज वचन दिन चाहन्छु, अब हामी मनी र मसलको आधारमा निर्वाचन जितिन्छ भन्ने कुराको छिनोफानो अब हामी 15औं अधिवेशनबाट गर्नेछौँ। साथीहरू, कति पनि दुःख नमान्नुहोला। हामी कुनै पनि साथीहरूलाई अब नजिक आउन थालेको स्थानीय चुनाव र केन्द्रीय निर्वाचन जति हुनेछन्, सक्षम साथीहरू, पुराना साथीहरू, गर्न चाहेका साथीहरूलाई आज हामीले संविधान कार्यान्वयन गर्दा हामीले भनेका थियौँ एउटा नारा, समान अवसर र न्यायका निम्ति मतदान। हामीले यो कुरा पनि गरेका थियौँ। हामीले ल्याएको संविधानमा महिला, दलित, जनजाति, थारू, मुस्लिम, खस, आर्य हामीले विभाजन गर्दा नेतृत्व वर्गले आफ्ना मान्छे, आफ्ना गुटका मान्छे, आफ्ना परिवारका मान्छेहरूलाई वितरण गर्ने, दाइजो बाँडे चाहिँ गर्ने र बाहिर रह्यो भने बेचिदिने त्यो प्रणाली थियो। यसको हामी सशक्त विरोध गरेर अगाडि बढ्नेछौँ साथीहरू। र आज 15औं 14औं अधिवेशनमा हामीले मानेका, आदर सम्मान गरेका धेरै व्यक्तिहरूलाई पनि हजुरहरूले चिन्न पाउनुभयो। अब बाटोमा कुनै रोकवाट हुने छैन। आदरणीय शेखर कोइरालाको नेतृत्वमा यो टिम, आदरणीय नेताहरू यहाँ हुनुहुन्छ अरू, यो टिम अगाडि बढ्नेछ र हामी 15औं अधिवेशनमा फेरि अगाडि आजैदेखि बढ्नेछौँ भन्ने कुरा राख्दै गुटको नेतृत्व गर्ने होइन, उहाँ सिङ्गो पार्टीको नेता बन्नका निम्ति आग्रह गर्दै सफलताको शुभकामना दिन चाहन्छु। मेरो आदरणीय नेता शेखर कोइरालालाई अब यो बाटो, यो रफ्तार हामी अगाडि बढाउँदै कार्यकर्ता साथीहरूको संरक्षण गर्दै यो मुलुकको हितमा अगाडि बढ्नलाई अझ शक्ति मिलोस् भन्ने कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।